नमस्ते सबैमा। आज मैले हजुरहरूलाई सुरुमै यो पुरानो हाम्रो फोटो देखाइरहेको छु, हजुरहरूले चिन्नुभयो भएन। यो चाहिँ हाम्रो तकदह क्यान्टोनमेन्ट, तकदह कमान भनेको सुन्नुभएको होला, त्यहाँको फोटो रहेछ, धेरै पुरानो तकदह क्यान्टोनमेन्ट। त्यसले गर्दाखेरि क्यान्टोनमेन्ट भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ क्यान्टोनमेन्ट भनेको रहेछ। त्यहाँनिर चाहिँ पहिला पहिला चाहिँ हाम्रो अब पुलिसहरूको भयो होइन, आर्मीहरूको ट्रेनिङ क्याम्प थिएछ क्या त्यहाँनिर, बेसिक ट्रेनिङ क्याम्प। त्यहाँनिर चाहिँ अब ट्रेनिङहरू गराउँथेछ। त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ हामीले तकदह क्यान्टोनमेन्ट भन्छ नि, अब क्यान्टोनमेन्ट चाहिँ त्यसले गर्दा भनेको रहेछ। यो फोटो हेर्नुहोस्, त्यो हाम्रो तकदह क्यान्टोनमेन्टको फोटो हेर्नुहोस् न यो। अनि हाम्रो तकदह कमानको मैले एउटा छोटो इतिहास हजुरहरू समक्ष लिएर आएको छु। म सुरुमै भन्न चाहन्छु, कतिवटा कुरोमा मैले टाइम पाउँदिनँ मेन चाहिँ, र पनि हजुरहरूको समक्ष एउटा दुईवटा भिडियो ल्याइरहेको छु। कतिवटा कुरो अब मेरोबाट गल्ती हुन जान्छ है, त्यसमा पनि माफी चाहन्छु। कतिवटा मेरोबाट पनि गल्ती हुन्छ, किनभने अब म पनि त्यो समयको त होइन नि त, त्यसले गर्दाखेरि म पहिलाबाटै भन्न चाहन्छु, कुनै पनि अब यसमा त्रुटि हुन्छ भने म माफी चाहन्छु। यो हेर्नुहोस् हाम्रो पहिलाको फोटो, अब यति बिघ्न स्टुडेन्टहरू, अब हेर्नुहोस् न यहाँ ट्रेनिङ गर्नेहरू हाम्रो कति राम्रो थिएछ हेर्नुहोस् न त्यति बेला तकदह क्यान्टोनमेन्ट। अनि यसको छोटो इतिहास छ, म तपाईँलाई फटाफट भनेर सुनाइहाल्छु, हेर्नुहोस् है। यो हाम्रो तकदह क्यान्टोनमेन्टको इतिहास है। पश्चिम बङ्गालको हरियाली पहाडहरूमा अवस्थित तकदह दार्जिलिङ जिल्लाको एक विचित्र हिल स्टेसन हो, जसले आकर्षण र शान्ततालाई बढाउँछ। लेप्चा भाषाबाट व्युत्पन्न तकदा वा टुक्दा नामको अर्थ धुवाँ वा कुहिरो हो र यसको नाममा साँचो यो रमणीय स्थान प्राय रहस्यमय धुवाँले ढाकेको हुन्छ। हरियाली चिया बगानहरू, पाइन जङ्गलहरू र जीवन्त अर्किडहरूले घेरिएको तकदहले सहरी जीवनको भिडभाडबाट शान्त छुटकारा प्रदान गर्दछ। 5100 फिटको उचाइमा अवस्थित तकदह दार्जिलिङबाट 28 किलोमिटर मात्र टाढा छ। दार्जिलिङको यति नजिक अवस्थित भए पनि पर्यटकहरूको त्यति भिड छैन। यो शान्त गन्तव्य अनि वरपरका क्षेत्रहरूभन्दा धेरै चिसो रहन्छ। ब्रिटिस क्यान्टोनमेन्टको क्षेत्रको रूपमा तकदहको इतिहास 19औँको सुरुवातको हो। यसको औपनिवेशिक विगतका अवशेषहरू अझै पनि सहरभरि छरिएका असङ्ख्य ब्रिटिस बङ्गलाहरूमा स्पष्ट छन्। यी वास्तुकलाका चमत्कारहरू तिनीहरूको छेउछाउको छाना र पुरानो आकर्षणको साथ ब्रिटिस अधिकारीहरूले यस स्वर्गीय निवासमा बारम्बार आउँदा पुरानो युगको कथाहरू बताउँछन्। बङ्गलाहरूले अब तकदहको औपनिवेशिक विरासतको विभिन्न अनुस्मारकको रूपमा काम गर्दछ। चिया बगान र प्राकृतिक सौन्दर्य। तकदह यसको चिया बगानको लागि प्रसिद्ध छ। संसारमा केही उत्कृष्ट दार्जिलिङ चिया उत्पादन गर्दछ। तकदहको चिया यसको अद्वितीय स्वाद र सुगन्धद्वारा अलग छ। मक्सटेल, फ्लोरल र फलफुल नोटको सङ्केतको विशेषता, चिल्लो र मधुर स्वाद, मिठो आफ्टर टेस्टसँग जोडिएको यसलाई चिया पारखीहरूमाझ मनपर्ने बनाउँछ। रङ्गली रङ्गलीहाट, लेप्चा र पेसोक जस्ता प्रख्यात चिया बगानहरू चिया उत्साहीहरूका लागि घुम्नै पर्ने ठाउँहरू छन्। तपाईँहरूले अब यो हिस्ट्री सुनिहाल्नुभयो। तकदहमा अहिले एउटा बङ्गलो पनि रहेछ, धेरै पुरानो, ब्रिटिसको पालोको। एकदमै भन्दा पनि एकदमै चाखलाग्दो इतिहास रहेछ यो। तपाईँहरूले सुनिहाल्नुभयो होला, तपाईँहरूलाई थाहा पनि भयो होला है। अब यो हाम्रो दार्जिलिङदेखि 28 किलोमिटर मात्रै टाढो रहेछ। तपाईँहरूलाई मैले यो सबै देखाएँ। अनि यो हाम्रो जो तकदह भन्ने नाम चाहिँ कसरी आएछ भन्दाखेरि तकदहको मतलब चाहिँ अब एक्चुअल चाहिँ बादल हो होइन, कुहिरो रहेछ, धुवाँ पनि भन्दो रहेछ उहाँहरूले। अब यस्तो कुराहरू हामीलाई थाहा थिएन, यस्तो कुराहरू थाहा भयो। अनि यो चाहिँ 19औँको सुरुवातको रहेछ है, तपाईँहरूलाई यो पनि थाहा भयो होला। अब यो हाम्रो तकदहको एउटा छोटो इतिहास अनि तकदहको केही एकदमै अब मन छुने फोटोहरू तपाईँहरूलाई देखाउँदैछु, एकपल्ट हेर्नुहोस्, तपाईँहरूलाई मन पर्यो भने।
हेर्नुहोस् हाम्रो तकदाह कति सुन्दर छ, हेर्नुहोस् न। तपाईँहरू त्यहाँबाट हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् है सबैजनाले। कति सुन्दर हेर्नुहोस् न, हरियाली, डाँडा काँडा है, स्वच्छ वातावरण, धेरै राम्रो राम्रो फोटोहरू छ हेर्नुहोस्। देख्नुभयो होला यो अब कतिको पुरानो होला हेर्नुहोस् न, तपाईँले हेर्नु सक्नुहुन्छ। यो ब्रिटिसको पालाको बङ्गलो, त्यति बेला चाहिँ अब यसरी माथि चिम्नीहरू हुन्थ्यो है धुवाँ जानुको लागि। अब अहिले यस्तो बिल्डिङहरू देख्दैन। हाम्रो कमान बस्तीतिर पनि यस्तो कोठीहरूमा यस्तो चिम्नीहरू हामीले देख्थ्यौँ पहिला पहिला। यो हाम्रो कहिले स्थापित भएको रहेछ हेरिहाल्नुहोस्, 1912मा स्थापित भएको रहेछ। यो हाम्रो तकदह क्यान्टोनमेन्ट एरो पनि देखाइरहेछ। जुन जुन फोटोहरू मैले पाएँ हजुरहरूसँग सेयर गरेको छु। अब यसलाई चाहिँ रोज भिल्ला पनि भन्दो रहेछ, हेरिटेज बङ्गलो नम्बर 9 भनेर लेखेको छ। अनि 1912को रहेछ यो चाहिँ। हेर्नुहोस् न कति सुन्दर छ, सबैलाई मनपर्छ होला यस्तो फोटोहरू है। हेर्नुहोस् कति मजाको छ। तपाईँहरू जानु पनि भएको होला है तकदह, एकदमै सुन्दर छ। म धेरैपल्ट गएको हो, मलाई चाहिँ अब मनपर्छ, राम्रो लाग्छ एकदमै। त्यसले गर्दा मैले आज यो तकदाहको एउटा सानो इतिहास हजुर समक्ष राखेको पनि हो। धेरै राम्रो राम्रो फोटोहरू छ, हेर्नुहोस् यहाँ कति राम्रो छ, हेर्नुहोस् न। नयाँ ठाउँहरू लिएर अब यसरी भिडियोहरू बनाउँदा अलिकति कठिन हुन्छ, कतिवटा कुराहरू अब मिस्टेक भइहाल्छ है, हामीले अनग्राउन्ड देखेको हुँदैन। र पनि अब तपाईँहरूको लागि मैले यसरी कलेक्सन गरेर ल्याइरहेको छु। तर अब तपाईँहरूले सानो भुल भेट्यो भने पनि त्यसलाई एकदमै आगो लगाइहाल्नुहुन्छ, त्यस्तो काम चाहिँ नगर्नुहोस्। किनभने अब मान्छेबाट त भुल हुन्छ होइन, भुल गर्दै सिक्ने हो। अब जसले कमेन्ट गर्नुहुन्छ तपाईँहरूले पनि काहीँ न काहीँ त भुल गरिरहेको हुन्छ होला, त्यो पनि एकपल्ट तपाईँहरूले रियलाइज गर्नुहोस्। गल्ती गर्दै सिक्ने हो हरेक चिज। यो हेर्नुहोस् कति सुन्दर छ, यस्तो यस्तो कोठीहरू छ रहेछ त्यहाँनिर, हेर्नुहोस् त। टुरिस्टहरू पनि जाने गर्छ त्यहाँनिर, जसलाई अब यसको बारेमा थाहा छ होइन, हेरिटेज बङ्गलोहरू त्यहाँ छ भनेर जसलाई थाहा छ उहाँहरू त जानुहुन्छ त्यहाँनिर। यस्तो सुन्दर सुन्दर बङ्गलोहरू छ हेर्नुहोस् न, पुरानो पुरानो। आज मैले हजुरहरूलाई त्यसले गर्दा देखाएको हो। हेर्नुहोस् कति सुन्दर सुन्दर पुरानो बङ्गलो हो सबै यिनीहरू, हेर्नुहोस् त। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा, तर हामी दार्जिलिङवासीलाई कतिजनालाई थाहा छैन। त्यसले गर्दा म तपाईँहरू समक्ष यस्तो भिडियोहरू फोटोहरू लिएर आउँछु है। अस्ति मैले एउटा सिक्किमको जो हाम्रो पाल्जोर स्टेडियमको हालेको थिएँ होइन, त्यो पोलो ग्राउन्ड चाहिँ पहिला पोलो ग्राउन्ड भन्थ्यो, अनि बादमा त्यसलाई पाल्जोर स्टेडियम पनि भनेको हो। कतिजनाले त्यसमा कमेन्ट गर्नुभएको थियो। अनि एउटा जो मैले एउटा मोनेस्ट्री देखाएको थिएँ है, त्यो मोनेस्ट्री त्यो ब्ल्याक एन्ड व्हाइट भएकोले गर्दाखेरि म पनि अलिक कन्फ्युज भएँ। तर बादमा मैले राम्रो हेरेको त्यो खासमा नयाँ फोटो हो। त्यसलाई चाहिँ अलिकति अब जसले अपलोड गर्यो त्यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाएर हालिदिएकोले गर्दाखेरि चाहिँ मैले झलस्सै हेर्दाखेरि चाहिँ म पनि कन्फ्युज भएँ, पुरानो जस्तो लाग्यो मलाई। तर अब बादमा तपाईँहरूले कमेन्ट गर्नु बादमा मैले हेर्दाखेरि चाहिँ मलाई त्यति बेला थाहा लाग्यो त्यो पुरानो होइन नयाँ रहेछ भनेर। तर त्यसको जो इतिहास छ त्यो इतिहास चाहिँ एकदम सत्य हो, तपाईँहरूले चेक पनि गर्नु सक्नुहुन्छ। फोटोमा अलिकति अब डिफ्रेन्ट भए पनि इतिहास चाहिँ एकदम सही हो। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, त्यसले गर्दा मैले बताइदिएको। यो हाम्रो तकदह हेर्नुहोस् त कति सुन्दर देखेको छ होइन, यहाँ लेखी पनि राखेको छ है तकदह भनेर। हेर्नुहोस् त कति मजाको गाउँ छ, हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँ छ है साथीहरू, हेरिहाल्नुहोस्। धेरै राम्रो राम्रो ठाउँहरू छ। यो चाहिँ अब त्यहाँनिर हेर्नुहोस् न, यस्तो चिजहरू चाहिँ अब तकदह तिनचुले मोडल भनेर लेखेको छ है। यो G20 को अस्ति उयो भएको थियो नि, त्यति बेलाको रहेछ यो फोटो। ल साथीहरू, तपाईँहरूलाई कस्तो के लाग्यो भिडियो है, मन पऱ्यो भने सबै साथीहरूसँग सेयर गर्नुहोस्, मन परेन भने पनि अब लाइक चाहिँ गरिदिनुहोस्, सेयर नगरे पनि। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।